कक्षा 12 का सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्कार। हामी तपाईलाई आज कक्षा 12 को सामाजिक विषय अन्तर्गत एकाइ 6 मा रहेको पाठ 5 मध्यकालमा ससाना राज्यको उदय र अवसान भन्ने विषय लिएर आएका छौँ। यो पाठमा हामीले मध्यकालमा चाहिँ सासाना राज्यहरू कसरी उदय भए र ती राज्यहरूको अन्त्य कसरी भयो भन्ने कुरामा मजाले चर्चा गर्नेछौँ र तपाईलाई एकदम क्लियर बनाउनेछौँ। हामीले एकाइ 6 को पार्ट 1, पार्ट 2, पार्ट 3 गर्दै पार्ट 4 सम्मको भिडियो लगाइसकेका छौँ। ती भिडियोहरू हेर्नु भएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा मैले कक्षा 12 को सामाजिक विषय अध्ययनको चाहिँ प्लेलिस्टको लिङ्क लगाइदिएको छु। त्यो प्लेलिस्टको लिङ्कमा गएर हेर्नुहोला। आउनुहोस् आजको पाठ सुरु गरौँ। सबैभन्दा पहिला मध्यकालमा ससाना राज्यहरूको उदय कसरी भयो त्यसको परिचयदेखि नै सुरु गरौँ। प्राचीन कालदेखि नै नेपाल एकीकृत हुँदै र टुक्रिँदै आएको थियो। पूर्व मध्यकालसम्म आइपुग्दा नेपालमा मुख्यतया तीन ठुला राज्य थिए। पूर्व मध्यकालसम्म आइपुग्दाखेरि हामीले अगाडि पनि भन्यौँ नेपालमा तीनटा ठुला राज्यहरूको विकास भइसकेको थियो पूर्व मध्यकालसम्म आइपुग्दाखेरि। पश्चिमतिर खस मल्लहरूले राज्य गरेका थिए। मध्य नेपालमा नेपाल मण्डलका मल्लहरूले राज्य गरेका थिए र दक्षिण पूर्वतिर कर्नाटक राज्य थियो, तिर हो अथवा कर्नाटक एउटै हो, त्यो राज्य थियो दक्षिण पूर्वतिर। पछि यी राज्यहरू क्रमशः टुक्रिँदै गएर ससाना राज्यहरू बने र नेपालमा बिस्तारै 22 राज्य र 24 राज्यको विकास हुँदै गयो। पृथ्वीनारायण शाहको एकीकरण अभियान, पृथ्वीनारायण शाहले एकीकरण गरिसके पछाडि नेपालको इतिहासलाई हामीले आधुनिक नेपाल भनेर अध्ययन गर्दछौँ र पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडिसम्म नेपालमा जम्मा कति राज्य थिए भन्दाखेरि काठमाडौँ उपत्यकामै तीनटा राज्य थिए। नेपाल राज्यलाई मैले तपाईँलाई हामीले यसको मध्यकालीन राजनीतिक इतिहासमा पनि तपाईँलाई मैले पढाएको थिएँ। मध्यकालीन राजनीतिक इतिहास पढाउँदाखेरि हामीले के भन्थ्यौँ, नेपाल चाहिँ तपाईँको चाहिँ मल्ल राजाहरूले सम्म राज गर्दाखेरि चाहिँ नेपालहरू एउटा नेपाल देश चाहिँ टुक्रेर काठमाडौँ, भक्तपुर र ललितपुर गरेर तीन भागमा विभाजन गरिएको थियो। त्यो मध्य नेपालमा पर्दथ्यो काठमाडौँ उपत्यका है। त्यो त अब सुरु के छ, बिस्तारै चाहिँ इतिहास परिवर्तन हुँदै जाँदा हुँदै जाँदाखेरि जब पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि त्यस्तो बेलासम्ममा चाहिँ नेपालमा विभिन्न राज्यहरू थिए। काठमाडौँ उपत्यकाभित्रै तीनटा राज्य थिए नेपालको, काठमाडौँ राज्य छुट्टै, भक्तपुर छुट्टै, ललितपुर छुट्टै। गण्डकी क्षेत्रमा, गण्डकी प्रदेशमा हाम्रो 24 राज्य थिए, 24 राज्य भन्थ्यो। कर्णाली क्षेत्रमा 22 राज्य थिए, त्यसलाई हामीले 22 राज्यहरू भन्थ्यौँ। र मध्यपूर्वमा सेनहरूले तीनटा राज्य बनाएका थिए। ती सबैको बारेमा हामीले यहाँ मजाले चर्चा गर्नेछौँ हामीले। यी राज्यहरूको एकअर्का बिचमा चाहिँ निरन्तर रूपमा चाहिँ कसले कसलाई कब्जा गर्ने भनेर एकदम युद्ध भइरहन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ देशमा जनधनको ठुलो क्षति भइरहन्थ्यो, राजनैतिक अस्थिरता हुन्थ्यो र विदेशी शत्रुहरूले आक्रमण गरिरहन्थे। अब हामी सुरु गरौँ हाम्रो यो पाठमा भएका मुख्य विषयवस्तु। कर्णाली प्रदेशमा खस राज्यको स्थापना कसरी भयो र कर्णाली प्रदेशमा हाम्रो 22 राज्यहरू, कर्णाली प्रदेशमा 22 राज्य पनि थिए। सुरुमा कर्णाली राज्यमा खस राज्य थियो, खस राज्य फेरि टुक्रेर 22 राज्य भएको। अब कर्णाली प्रदेश अथवा कर्णाली राज्यको इतिहासतर्फ जाउँ। कर्णाली प्रदेशमा खस राज्यको स्थापना भएको, कर्णाली क्षेत्रमा शक्तिशाली खस राज्यको स्थापना त्यो बेलाको राजा नागराजले गरेका हुन्। त्यो बेलामा कर्णाली राज्यको खस राज्यको चाहिँ राजधानी सिन्जा, अहिलेको जुम्ला, जुम्लाको राजधानी सिन्जा, सिन्जा उपत्यकामा चाहिँ त्यतिखेर चाहिँ खस राज्यहरूको राजधानी थियो। खस राज्य कहाँसम्म थियो भने कर्णाली नदी क्षेत्रदेखि कुमाउँ र गढवालसम्म चाहिँ यसको क्षेत्र रहेको थियो। र खस राज्यको प्रमुख शासकहरू, पहिलो शासक त नागराज नै भइहाले, नागराजले स्थापना गरेको हो होइन, यो खस राज्य नै नागराजले स्थापना गरेको। पहिलो राजा नागराज भए। नागराज पछाडि क्रमशः चापिल्स, क्रासीचल, काँदीचल, काचल्ल, अशोकचल, जितारी मल्ल, रिपु मल्ल, आदित्य मल्ल, पुण्य मल्ल, पृथ्वी मल्ल र अभय मल्ल क्रमशः यी राजाहरू भए। खस राज्यको अन्तिम राजा भनेको अभय मल्ल भयो है खस राज्यमा। खस राज्य करिब 250 वर्षसम्म टिको, शक्तिशाली पनि थियो र अभय मल्ल अन्तिम राजा थिए खस राज्यको। अभय मल्लको राजा पछाडि चाहिँ खस राज्य टुक्रो र 22वटा राज्यको निर्माण भयो खस राज्यमा, जसलाई हामीले बाइसी राज्य पनि भन्छौँ। कर्णाली प्रदेशका खस राज्यपछिका बाइसी राज्यहरू, विभिन्न 22वटा राज्य थिए त्यो बेलामा। के के थिए त भन्दाखेरि एउटा जुम्ला 22वटा राज्यमध्येको जुम्ला राज्य चाहिँ बलि राजाले स्थापना गरेको हुन् र पछि चाहिँ नेपाल भन्ने देशमा यो विक्रम सम्वत 1847मा पृथ्वीनारायण शाहको एकीकरण पछाडि नेपालमा चाहिँ यो विक्रम सम्वत 2047 सालमा नेपाल भन्ने देशमा गाभियो, अहिलेको नेपालमा गाभियो। अर्को बाइसी राज्यको अर्को राज्य थियो जाजरकोट। जाजरकोट राज्यको स्थापना चाहिँ मेदिनी वर्माले विक्रम सम्वत 1461मा गरेको थिइन्। पछि नेपालमा त्यो विक्रम सम्वत 1843मा गाभियो। अर्को डोटी राज्य थियो। डोटी राज्य भनेको निरय पालले चाहिँ विक्रम सम्वत 1409मा स्थापना गरेको थिए। पछिबाट 1846 विक्रम सम्वतमा नेपालमा गाभियो। अर्को सल्यान राज्य थियो। सल्यान राज्य चाहिँ सुमेरु वर्माले स्थापना गरेको थिए विक्रम सम्वत 1445मा। पछि चाहिँ विक्रम सम्वत 1825मा चाहिँ नेपालमा गाभियो यो। अर्को अछाम राज्य इन्द्र वर्मा र चन्द्र वर्माले सुरु गरेका थिए, स्थापना गरेको थिए। पछिबाट 1847मा नेपालमा गाभियो। रुकुम राज्य नरिबमले स्थापना गरेको थिए 1475मा, पछि विक्रम सम्वत 1846मा नेपालमा गाभियो। त्यसै गरी अर्को हाम्रो बाफी राज्य जगदीश बमले स्थापना गरेका थिए, 1846 विक्रम सम्वतमा नेपालमा गाभियो। दुल्लु राज्य मलय बमले विक्रम सम्वत 1453मा स्थापना गरेका थिए, पछिबाट विक्रम सम्वत 1846मा नेपालमा गाभियो। अर्को फलावाङ काला सुल्तानले स्थापना गरेको थिए, पछिबाट यो सल्यानमा गाभियो अनि सल्यान पछिबाट नेपालमा गाभियो। दैलेख मलय बमले स्थापना गरेको थिए, पछिबाट विक्रम सम्वत 1840मा नेपालमा गाभियो। छिल्लीकोट दानबहादुर शाहले स्थापना गरेको थिए, विक्रम सम्वत 1847मा नेपालमा गाभियो। मुसिकोट जयतुम्बले स्थापना गर्थे, पछिबाट 1846मा नेपालमा गाभियो। दर्ना उदय वर्माले स्थापना गरेको थिए, विक्रम सम्वत 1847मा नेपालमा गाभियो। धुलीकोट भन्ने राज्य प्रभात रायले स्थापना गर्थे, पछिबाट 1846मा नेपालमा गाभियो। जुगल राज्य जयसिंहले स्थापना गरेको थिए, नेपाल एकीकरणकै समयमा यो चाहिँ नेपालमा गाभियो। खुम्री इन्द्रपाल सेनले स्थापना गरेको थिए खुम्री राज्य, यो पनि नेपालको एकीकरण समयमै गाभियो। बाजुरा राज्य चाहिँ डुग्र सिंहले स्थापना गर्थे, पछिबाट 1847मा नेपालमा गाभियो। मालनेटा राज्य मदन राज शाहले स्थापना गर्थे, पछिबाट 1863मा नेपालमा गाभियो। बझाङ राज्य शक्ति सिंहले स्थापना गरेको थिए, पछिबाट विक्रम सम्वत 1847मा नेपालीमा गाभियो। दाङ राज्य दली सिंहले स्थापना गरेको थिए, पछिबाट विक्रम सम्वत 1843मा नेपालमा गाभियो। जहारी माधव बमले स्थापना गरेको थिए, पछिबाट विक्रम सम्वत 1847मा नेपालमा गाभियो। थलहारा शक्ति सिंहले स्थापना गरेको थिए, पछिबाट 1846मा नेपालमा गाभियो। यसरी विभिन्न खस राज्य नै टुक्रिएर कर्णाली प्रदेशमा 22वटा राज्य बने, 22वटा राज्य। तर पछिबाट नेपाल एकीकरण भइसके पछाडि आधुनिक नेपाल निर्माण भए पछाडि पछिबाट सबै नेपालमा गाभ्न चाहिँ गाभियो। निष्कर्ष अब खस मल्ल राज्य शक्तिशाली भए पनि पछि टुक्रियो। बाइसी राज्यहरू ससाना र कमजोर थिए। राज्यहरूबीच आपसी झगडाले गर्दाखेरि विकास हुन सकेको थिएन। यही कमजोरीका कारण पृथ्वीनारायण शाहलाई नेपाल एकीकरण गर्न सजिलो भएको थियो। बाइसी राज्यहरू एकीकरण गर्न चाहिँ यिनीहरू एकदम कमजोर भएको कारण पृथ्वीनारायण शाहलाई एकदमै सजिलो भएको थियो। त्यसै गरी हामीलाई अब गण्डक क्षेत्रमा, कर्णाली क्षेत्रमा 22 राज्य थियो भने अब गण्डक क्षेत्रमा चाहिँ 24 राज्यहरू थिए, 24 राज्य थिए। अब हामी 24 राज्य र गण्डक क्षेत्रका राज्यतर्फ हामी प्रवेश गरौँ। 24 राज्य भए पनि यो 24वटै मात्रै राज्य पनि रहन सकेन है। यो समय चेन्ज हुँदै गर्दाखेरि चाहिँ एउटा टुक्रिने अर्को जोडिने हुँदै गर्दाखेरि 24 भन्दा बढी नै थिए यहाँ छन चाहिँ है। त्यही पनि हामी 24 राज्य भन्छौँ। गण्डकी क्षेत्रमा कर्णाली जस्तो कुनै ठुलो एकीकृत राज्य थिएन। केही भूभाग खस राज्य अन्तर्गत थियो भने बाँकी भूभाग लिच्छवी र मल्लकालमा नेपाल राज्यमा समेटिएको थियो। उपत्यकाका राजा कमजोर भए पछाडि सामन्त र प्रशासक शक्तिशाली भए, आफूले कब्जा गरेको क्षेत्रलाई स्वतन्त्र घोषणा गरे। यसरी चौबिसे राज्यहरू निर्माण भयो। चौबिसे राज्यहरू ठ्याक्कै 24वटा भएन नै, सङ्ख्या चाहिँ समयअनुसार घटबढ भइरहेको थियो होला। अब गण्डकी क्षेत्रका चौबिसे राज्यहरू है के के थियो त? पल्लो नुवाकोट छुट्टा छुट्टै राज्य, पल्लो नुवाकोट छुट्टै राज्य, अर्घा छुट्टै राज्य होइन, तपाईँको मुसिकोट राज्य, बुटवल छुट्टै राज्य, गरौँ छुट्टै राज्य, गोर्खा छुट्टै राज्य, खाँची छुट्टै, सिरिङ छुट्टै, ढोर अहिलेको मुस्ताङ भनेको ढोर राज्यमा पर्थ्यो, पर्वत छुट्टै, गुल्मी छुट्टै, प्युठान छुट्टै, भिरकोट छुट्टै है, पैयुँ छुट्टै, मकवानपुर, गलकोट, पाल्पा, गिरिङ, लमजुङ, कास्की, चौदण्डी, धुरकोट, इस्मा, तनहुँ, बलिहाङ, सतहुँ र विजयपुर, यति राज्यहरू थिए चौबिसे राज्यमा। त्यसै गरी तराई क्षेत्रमा चाहिँ हाम्रो कर्नाटक राज्य थियो, त्यसलाई हामीले तिरहुत राज्य पनि भन्छौँ। यो कर्नाटक राज्यको स्थापना चाहिँ न्यायदेवले गरेका हुन्। ऊ चाहिँ पहिला चाहिँ प्रशासक थिए, पछिबाट उनले राज्य स्थापना गरे। विक्रम सम्वत 1054 सालमा चाहिँ उनले चाहिँ यो कर्नाटक राज्यको स्थापना गरेको हुन्। कर्नाटक राज्यको चाहिँ राजधानी चाहिँ अहिले हाम्रो बारा जिल्लाको सिमरौनगढमा थियो र यसको क्षेत्र चाहिँ अहिलेको अब दक्षिणी तराई भने पछाडि अहिलेको नेपाल भूभाग र त्यो बेलाको ग्रेटर नेपालमा त अब भारत, अहिलेको भारतको धेरै ठाउँ त हाम्रो ग्रेटर नेपालको एरिया पनि पर्छ होइन। त्यही भएर ग्रेटर नेपाल भनेको अहिलेको भारतमा पनि धेरै ठाउँ पर्छ। नेपाल र त्यो बेलाको अहिलेको भारत र अहिलेको नेपाल दुवै ठाउँमा नै फैलिएको थियो। नेपालको चाहिँ बारा, रौतहट, सर्लाही, मौतरी, सप्तरी, मोरङसम्म आएको थियो भने भारतको चाहिँ दरभङ्गा, मुजफ्फरपुर र चम्पारण क्षेत्रसम्म चाहिँ भारतको फैलिएको थियो है। त्यो बेलामा मैले अघि भनिहालेँ, न्यायदेव चाहिँ पहिला प्रशासक थिए, पछिबाट राजा बने। अनि त्यो कर्नाटक राज्यका प्रमुख शासकहरू पहिला न्यायदेव थिए, पछिबाट गङ्गादेव बने, त्यहाँबाट नरसिंहदेव बने, त्यहाँबाट भूपाल सिंह देव बने, त्यस पछाडि हरिसिंह देव बने है। यो राज्य चाहिँ कस्तो थियो भने हरिसिंह देव शक्तिशाली तथा कलाप्रेमी पनि थिए उनी होइन। उनले काठमाडौँ उपत्यकामा एकचोटि आक्रमण पनि गरेका थिए। अब यो राज्य कर्नाटक चाहिँ कसरी तपाईँको पतन भयो, विस्थापित भयो भन्नुहुन्छ भने त्यहाँ चाहिँ मुस्लिम आक्रमण भयो। मुस्लिम आक्रमण भएपछि राज्य कमजोर बन्दै गयो। त्यस पछाडि हरिसिंह देव भाग्दै दोलखा पुगेर दोलखामा उसको मृत्यु भयो। उनको परिवारलाई उपत्यकाका राजा रुद्र मल्लले शरण दिए। आफू चाहिँ दोलखामा पुगेर भागेर मृत्यु भयो। उसको परिवारलाई चाहिँ उपत्यका राजा रुद्र मल्लले शरण दिएको थिए। पछि उनको परिवारबाट, उनको वंशबाट चाहिँ राज्यलक्ष्मी देवी जन्मिन् र उनको विवाह चाहिँ जयस्थिति मल्लसँग भयो र यसले मल्लकालीन शासन प्रभावमा चाहिँ ठुलो प्रभाव पनि परेको थियो। किनभने उसबाट जन्मेको छोरी है, उसबाट जन्मेको छोरी होइन, हरिसिंह देवको वंशावलीबाट जन्मेको छोरी चाहिँ पछिबाट जयस्थिति मल्लसँग विवाह भएको थियो र यसले राजनीतिमा ठुलो प्रभाव पनि परेको थियो। दक्षिणतिर पनि भए पछाडि अब नेपालको त्यतिखेरको राज्यमा पूर्वप्रति चाहिँ पूर्वतिर चाहिँ सेन, मध्यपूर्वतिर सेन राज्य थियो होइन, सेन राज्य थियो। सेन राज्य चाहिँ पाल्पाका मुकुन्द सेनले चाहिँ विस्तार गरे। पाल्पाको मुकुन्द सेनले त्यसलाई ठुलो राज्य बनाए, सेन राज्यलाई ठुलो बनाइसकेपछि र फेरि पछि उसले चाहिँ आफ्ना तीन भाइ छोराहरूलाई चाहिँ राज्य बाँडिदिए। एउटा छोरालाई मकवानपुर, अर्को छोरालाई बुटवल, अर्को छोरालाई तनहुँ गरेर चाहिँ सेन राज्य पनि तीन ठाउँमा विभाजन गरिदिए होइन। पछि शम्भु सेनले चाहिँ मकवानपुर र विजयपुर बनाए, दुईटा विजयपुरलाई पनि जोडेर मकवानपुर र विजयपुरको एउटा ठुलो राज्य बनाए। हेमकर्ण सेनले पछिबाट पूर्वतर्फ राज्य विस्तार विस्तार गर्दै लगे। यो सेन राज्य पनि सानो सानो नै टुक्रा टुक्री थियो, ठिक छ। अब यी ससाना राज्यहरू, अब तपाईँको मध्यपूर्वमा चाहिँ बुझिहाल्नुभयो, ससाना राज्यहरू धेरै रहेछन्। नेपाल राज्य टुक्रेर ससाना बाइसे राज्य, चौबिसे राज्य, कर्नाटक राज्य, पूर्वतिर सेन राज्य भनेर ससाना एकाइमा ससाना राज्यमा विभाजन भएको रहेछ। यो ससाना राज्य उदय हुनुको कारण के हो त भन्दाखेरि एउटा भौगोलिक विकटता, नेपालको चाहिँ भौगोलिक विकटताले गर्दाखेरि चाहिँ राजधानी काठमाडौँ उपत्यकाबाट राजधानीबाट चाहिँ तपाईँको अरू ठाउँतिर चाहिँ सेवा सुविधा पुग्न नसकेर चाहिँ राज्यहरू छुट्टै स्वतन्त्र स्वतन्त्र हुन थाले। सामन्तहरूको शक्ति वृद्धि हुँदै गयो। भन्न खोजेको प्रशासकहरू, धनीमनी मान्छेहरू, व्यापारीहरू बिस्तारै आफूले सेवा गर्ने ठाउँलाई आफूले कब्जा गर्दै लगे। त्यसरी पनि उनीहरूले कब्जा गर्दै गरे स्वतन्त्र राज्यहरू। दरबारको षड्यन्त्र, दरबारभित्र षड्यन्त्र बनेर पनि एक भाइले एकापट्टि हेर्ने, अर्का भाइले अर्कापट्टि हेर्ने भनेर राज्यहरू टुक्रिँदै गए र ठुलो बन्ने महत्त्वाकांक्षाले गर्दाखेरि पनि राज्यहरू टुक्रे। अब ससाना राज्यहरूको अवसानका कारण ती ससाना राज्यहरू फेरि पछिबाट विलय भयो, पतन भयो। कसरी त्यस्तो भयो भन्दाखेरि एउटा आपसी युद्ध र वैरभावको कारणले गर्दाखेरि, एकीकरण प्रयासमा असफल भएको कारणले गर्दाखेरि, दरबारको षड्यन्त्रले, अङ्ग्रेजहरूको प्रभाव, किनभने पछिबाट अब इस्ट इन्डिया कम्पनीमा भारतमा चाहिँ अङ्ग्रेजहरू, बेलायतका अङ्ग्रेजहरू चाहिँ आएर बसेका थिए, उनीहरूले पनि राज्य विस्तार गरिरहेको थिए, उनीहरूसँग लड्दै गर्दाखेरि त्यहाँबाट पनि उनीहरूको पतन हुँदै गयो। गोर्खाको चाहिँ अब विजय अभियान भइरहेको थियो, त्यसले गर्दाखेरि पनि असर पार्यो र उनीहरूको पतन भयो। यो च्याप्टरबाट आउन सक्ने अति संक्षिप्त एक नम्बरमा आउने खाले क्वेसनहरू, यो ओल्ड is गोल्डकै क्वेसन हो यो। मध्यकालमा उदय भएका ससाना राज्यहरूमध्ये कुनै दुई बाइसी राज्यको नाम लेख्नु भनेको छ। दुईटा बाइसी राज्य तपाईँले जुनसुकै लेखे पनि भयो, 22वटा मध्येमा जुम्ला र जाजरकोट लेख्थेँ मैले। जस्तै संक्षिप्त उत्तरात्मक प्रश्न 5 मार्क्समा आउने क्वेसनहरू। मध्यकालमा ससाना राज्यको उदय र अवसानका कारणहरूको उल्लेख गर्नु भनेको छ। उदयको कारणहरू यहाँ छ, त्यसको अवसान भनेको अन्त्यको कारणहरू यहाँ छ। मैले अब माथि नै पढाइसकेको थिएँ, त्यही कुराहरू लेखिदिने हो। अनि मध्यकालमा राज्य टुक्रिने कारणहरू के हो? राज्य टुक्रिने कारण भनेको चाहिँ ससाना राज्य उदय हुनुपर्नेको कारण भन्न खोजेको। टुक्रिनु भनेको उदय, ससाना राज्य उदय हुनुपर्ने कारण। भौगोलिक कठिनाइका कारण शासन गर्न गाह्रो भएर, सामन्तहरूको शक्ति बढेर स्वतन्त्र बढ्नु, दरबारमा षड्यन्त्र र द्वन्द्व बढ्नु, केन्द्र सरकार कमजोर हुनु, यो कारणले गर्दाखेरि ससाना राज्य टुक्रियो। नेपालमा टुक्रे राजाहरूको अवसान कसरी भयो भनेको ससाना राज्यहरूको अवसान अन्त्य कसरी भयो, त्यही कुरा अघि हामीले माथि पढि नै सक्यौँ। आपसी युद्धले राज्यहरू कमजोर भए। गोर्खा राज्यले एकीकरण अभियान सुरु गर्यो, त्यहाँबाट उनीहरूको पतन भयो। काठमाडौँ उपत्यकाका विजयपछि उत्साह बढ्यो। साना राज्यहरू क्रमशः गोर्खामा गाभिँदै गए, त्यस पछाडि उनीहरूको अन्त्य भयो, पतन भयो। ल, यो च्याप्टर धेरै सजिलो थियो। यो च्याप्टरमा दिएका कोही सिलेबस पनि सक्छ, कन्टेन्ट विषयवस्तु पनि सक्यो र इक्जाममा आउन सक्ने क्वेसनहरू पनि हामीले हेरिहाल्यौँ। अब हामी अर्को क्लासमा चाहिँ अर्को च्याप्टर नै लिएर आउनेछौँ। हाम्रो यो भिडियो कस्तो लाग्यो तपाईँलाई हेरेर प्रतिक्रिया दिनुहोला र अन्तिमसम्म भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियो मन पर्छ भने तपाईँले आफ्नो कलेजका सम्पूर्ण साथीभाइहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र तपाईँलाई कुन च्याप्टरको भिडियो आवश्यक परेको छ हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हामी त्यही अनुसार थप भिडियो पनि लिएर आउनेछौँ भन्दै आजको क्लासबाट म बिदा हुन्छु। नमस्ते सबैलाई।